फुल ब्रेक हानेर बाइक 10मा आयो जस्तै हेर, लगभग तिमीले 5 गियरमा छ बाइक, स्पिड 5 10 आएको भने चाहिँ रोकिहाल्छ बाइक। बाइक 5 गियरमै छ तर स्पिड यहाँ 10 आएको पुरै ब्रेक हान्न भनेपछि बाइक स्पिड स्टार्ट बन्द भइहाल्छ। त्यति बेला त अनि क्लच लिनु पऱ्यो, नत्र बाइक स्टार्ट बन्द भइहाल्छ त क्लच नलिएपछि। ब्रेक हानेर क्लच नलाउनु त्यो त त्यही त, त्यो त आवश्यकता अनुसार त आवश्यक। जस्तै अब हेर यो स्पिडसम्म ब्रेक हान्दा परेन, क्लच अझै ल्याएन, अब उठाउने बेला बाइक 5 गियरमै छ, बन्द हुनसक्छ क्या। त्यो भएर क्लच लिएर गियर डाउन गर्ने, क्लच लिइरहने होइन नि त। क्लच लिइरहनु त कुनै बेला पनि आवश्यक पर्दैन, क्लच त फ्री छोडिदिने हो। क्लच लिने भनेको कस्तो अवस्थामा, कि गियर घटाउँदा कि गियर बढाउँदा होइन, क्लच लिने त्यति बेला। र अर्को कुरा, कहिलेकाहीँ पुरै जाममा भयो होइन, जाममा पऱ्यो अनि त्यसपछि तिम्रो अब पुरै चलाइरहनु पर्ने भयो, अनि त्यसपछि तिम्रो अप डाउन गरिरहनु पर्ने भयो भनेपछि झ्याप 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 क्लच, जे होस् क्लच लिनु पर्दैन। क्लच लिने भने गियर अप र गियर डाउन गर्दा मात्रै। छिटो रोक्नु पऱ्यो, कतिमा ल्यायो रोकेर पुरै जेरोमा ल्याउने के गर्ने, 4-5 स्पिडमा। अनि गियर कतिमा राखेर
गियर त डाउन सिफ्ट गर्दै गर्ने।
डाउन सिफ्ट गर्दै गर्ने भनेपछि, डाउन सिफ्ट गर्दै गर्ने भनेपछि अब पुरै बन्द हुन लाग्यो भने मात्रै क्लच लिइरहने होइन भने त ठ्याक्क डाउन गऱ्यो, डाउन लिएर झ्याप झ्याप यस्तो गऱ्यो, ए ल अब उठाउने बेला छोड्ने फेरि। ब्रेक त अब आवश्यकता अनुसार हान्ने नि, ब्रेकसँग त सरकारै भएन नि बाबा। क्लच त कामै छैन त भन्छ। क्लच भने त गियर डाउन र गियर अप गर्दाखेरि मात्रै काम लाग्छ। बाइक पुरै रोकिन लाग्यो भने बल्ल क्लच लिने हो। अब जस्तै बाइक जेरोमा आइगयो भने त बन्दै भइहाल्छ नि त स्टार्ट, कि त रोक्नै पऱ्यो बाइकलाई, रोक्न खोजे हो भने।